विशेष विषयवस्तुमा हामी प्रवेश गर्न गइरहेका छौँ र आजकी कवि शुशिला खड्का हसिनाज्यूलाई नै अब माइक हस्तान्तरण गर्न गइरहेको छु।
मेरो पहिलो कविताको शीर्षक छ वृद्ध आमाको घोषणा। कविताको शीर्षक वृद्ध आमाको घोषणा। 10 महिना पश्चात समयको ओछ्यानमा पाठेघर उधारेर तिमीलाई जन्म दिएकी थिएँ छोरा, तिमीलाई छातीमा च्यापेर, तिमीलाई छातीमा च्यापेर पिठ्युमा भारी बोक्थे। चट्याङ गर्जँदा तिम्रो आँखामा भविष्य खोज्दै दुःखको सागर तर्थे। तिमीलाई न्यानो घामले सेक्न कैयौँ पटक आँसुले रुझेकी छु छोरा, तिमी हुर्कने क्रममा, तिमी हुर्कने क्रममा रातको निद्रा धितो राखेर सपना ऋण लिएकी थिएँ। त्यही ऋणको आँगनमा तिमीले ओठ चलाउँदा बोल्न सिकाए, हात समाएर डोर्याए, समाजमा उभिन सक्ने बनाए। तिमी पहिलो पटक धरतीमा उभिँदा, तिमी पहिलो पटक धरतीमा उभिँदा गर्वले छाती फुलेको थियो छोरा। तिम्रो उज्जवल भविष्यको लागि, तिम्रो उज्जवल भविष्यको लागि मैले खुसीहरू बन्दकी राखेँ। नाकको फुली र कानको मुन्द्री बेचेर किने महँगो शिक्षा बनाए तिमीलाई योग्य। समयले खोजे जस्तै सक्षम भयौ तिमी, समयले खोजे जस्तै सक्षम भयौ तिमी, सम्पन्न भयौ हरेक कुरामा। तिम्रा नसा नसामा ताकत भरिए, आँखामा जोस र मनमा जाँगर पलायो तिम्रो। मलाई भने सेतै फुलेको कपालले उद्घोष गरिरह्यो वृद्धको। व्यवहारले गालेको मन, व्यवहारले गालेको मन, समयले सुकाएको शरीर, समर्पणमा मक्किएको हड्डी, मासी नभएको हातखुट्टा। यति बेला छोरा तिमीले गर्यौ आश्रम पठाउने तयारी। छोरा तिमीसँगै बस्दा, छोरा तिमीसँगै बस्दा मलाई चाहिँदैन छुट्टै घर। यही घरको एउटा कुनो भए पुग्छ, जहाँ फुलेको छ तिम्रा बाको सपना र मेरो मिहिनेत। चाङ लागेर बसेको छ यहाँ तिम्रो र मेरो जिन्दगीको पल पलको दस्तावेज। चाङ लागेर बसेको छ यहाँ तिम्रो र मेरो जिन्दगीको पल पलको दस्तावेज। हस्, धन्यवाद। दोस्रो कविता अविश्वासको औँठा छाप। कविताको शीर्षक अविश्वासको औँठा छाप। समयको भकारीमा विचारको भारी थन्क्याउँदै माटोसँग स्पर्श लिँदा म सोचिरहेछु, बाबाको सपनाको हलोमा आशाको सियो पुर्दै कहिलेसम्म जोतिन्छ निराशा आमाको चाहनाको जाँतोमा, आमाको चाहनाको जाँतोमा रहरको ओइरो रोकेर कतिसम्म पिसिन्छ बाध्यता भाइ बहिनीको नियतिको डोकोमा, भाइ बहिनीको नियतिको डोकोमा भविष्यको जुन टिपेर किन भरिन्छ व्यवस्थाको पत्कर सभ्यताको गरामा उभिएर, सभ्यताको गरामा उभिएर म हेरिरहेछु गाईको नाममा साँढे पाल्दै, परेवाको नाममा गिद्ध उडाउँदै, लुम्बिनी जोगाउने बहानामा सगरमाथाको नाङ्लो थापिरहेको। मैले सरकारवालासँग प्रश्न गरेकै हो, मैले सरकारवालासँग प्रश्न गरेकै हो, मकै बेच्ने डालाहरूमा शान्तिको पाना च्यातेर अशान्तिको भौचर कसरी इमानको झोलाहरूमा, इमानको झोलाहरूमा राष्ट्रियता कुल्चेर भ्रष्ट पत्र कसरी मेरो देशको लाल पूर्जामा, मेरो देशको लाल पूर्जामा 10 गजा फुलेर अविश्वासको औँठा छाप कसरी देश देशभित्र हराउन खोज्दा, देश देशभित्र हराउन खोज्दा आँखामा छछल्केको आशालाई रहरको परेलीले छेक्दै कस्नु छ राष्ट्रियताको गाँठो संस्कृतिको आँचलमा टिपेर उद्देश्यका गुराँसहरू, टिपेर उद्देश्यका गुराँसहरू सिउरिँदै विश्वासको चुल्ठोमा माहुरी जस्तै गोलबद्ध भएर मिहिनेत गर्दै कमिला जस्तै लहर बनेर एकरूप हुँदै हेर्नु छ सबै मनहरू देशको ढुकढुकीमा समाहित भएको, हेर्नु छ सबै मनहरू देशको ढुकढुकीमा समाहित भएको। धन्यवाद। तेस्रो कविता रातो गुलाब। कविताको शीर्षक छ रातो गुलाब। एक ठाउँमा चुडिएको मुटु, अर्को ठाउँमा लुटिएको मन। एक ठाउँमा चुडिएको मुटु, अर्को ठाउँमा लुटिएको मन र पटक पटक च्यातिएको विश्वास उपचार गरेपछि काँडाको घोचाइ सहेर स्याहार्दैछु गमलाको रातो गुलाब। मुख्य समाचारहरूमा प्रेम दिवस उद्घोष भइरहेको बेला टुप्लुक्क आइपुग्छ मेसेन्जरमा रातो गुलाब हरियो बत्ती बालेर। यति बेला प्रिया नपठाऊ फेसबुकको भित्ताभरि रातो गुलाब। नछुन सक्छु, नचुम्न सक्छु, न त स्पर्श नै गर्न सक्छु। पत्थर कुदेर मूर्ति बनाए जस्तै, पत्थर कुदेर मूर्ति बनाए जस्तै र त्यही मूर्तिलाई भगवान भनेर पूजे जस्तै छ हाम्रो प्रेम कहानी। हाम्रो प्रेममा बुट्टा भर्न, हाम्रो प्रेममा बुट्टा भर्न थुप्रै रङहरू पोतिएका थिए, विश्वासको, सम्बन्धको, सामर्थ्यको, प्रणयको। गमलाको रातो गुलाब, गमलाको रातो गुलाब टिप्न हात लम्काउँछु, फेरि डर लाग्छ र झस्किन्छु, कतै मैले हुर्काएको रातो गुलाब, कतै मैले हुर्काएको रातो गुलाब ओइलिएर मिसिन्छ कि एक दिनको उत्सव पश्चात ओइलाएर सडकभरि बेबारिसे बनेर बजारका हजारौँ राता गुलाबहरूसँगै। एक दिनको उत्सव पश्चात ओइलाएर सडकभरि बेबारिसे बनेका बजारका हजारौँ राता गुलाबहरूसँग। धन्यवाद।
र अबको अर्को एउटा कविता वाचनको लागि, अर्को बुद्ध नामक कविता वाचन गरिदिनको लागि म कवि रञ्जना निरौलाजीलाई यहाँ आएर कविता वाचन गरिदिन अनुरोध गर्दछु।
सबैजनालाई मेरो नमस्कार। म कवितामा गएँ। कविताको शीर्षक छ अर्को बुद्ध। सेतै फुलेको हिमाल, छातीभरि रक्ताम्य गुराँस, सुनको पैताला भएको भूमिमा परेवाको पखेटा काटेर केही हुल गिद्धहरू उडाउँदै सिंहदरबार पसेका छन् मान्छेहरू। सगरमाथाको सिरानी हाल्दै इतिहासको ओछ्यानमा, सगरमाथाको सिरानी हाल्दै इतिहासको ओछ्यानमा तमाम छोरीहरूको इज्जत लुटिएको पत्र पत्रिका, रेडियो, टेलिभिजन जताततै सुन्दैछु समाचार। यो समयको घरभित्र मानव निर्मित पिंजडामा, यो समयको घरभित्र मानव निर्मित पिंजडामा कैदी कानुनले भन्दैन सावधान, कैदी कानुनले भन्दैन सावधान, गर्दैन पीडाको महसुस, दुख्दैन आमाको छातीको आलो घाउ, सुन्दैन दर्दनाक चित्कार, स्वतन्त्र छ आकाश, स्वतन्त्र हुँदैनन् जिन्दगीहरू। न्यायको आँखा छल्दै बलिया बनेका छन् इज्जत लुट्नेहरू, न्यायको आँखा छल्दै बलिया बनेका छन् इज्जत लुट्नेहरू, निर्धक्कसँग हिँड्छन् छाती फुलाउँदै सुरक्षाको पगरी गुथेर, डर त्रास शोक केही छैन छोरीहरू। छोरीहरू लुटिएकोमा मारिएकोमा कलिलो जिन्दगी निमुठेर मेट्छन् शरीरको भोक र हुन्छन् तृप्त।
कोठाको भित्तामा शालीन चित्रकारले कोरेका केही थान तस्बिरहरू हेरेर मुस्कुराउन चाहन्छु। कोठाको भित्तामा शालीन चित्रकारले कोरेका केही थान तस्बिरहरू हेरेर मुस्कुराउन चाहन्छु। दुखाइको हाँगा भाँचेर फेरि घचघच्याउँछ वर्षौँ अघि लेखिएको त्याग र तपस्याको सत्य कथाले हृदय चिथोर्छ। वर्तमानमा गुन्जिएको बलात्कारको गीतले भय, त्रास, हत्या र हिंसाको भयानक इतिहास मेटाउन आउँदैछ सुनामी बनेर एउटा समय, एउटा युग। त्यही समयको गर्भबाट सत्यको युग बोकेर जन्मिनेछन् अर्को बुद्ध। त्यही समयको गर्भबाट सत्यको युग बोकेर जन्मिनेछन् अर्को बुद्ध। धन्यवाद।
पाँचौं कविता शीर्षक विभेद। कविताको शीर्षक छ विभेद। भन्दैन आगोले कुन जातको चुलोमा बलौँ, सोध्दैन पानीले कुन संस्कारको खोलामा बगौँ, गर्दैन प्रश्न हावाले कुन धर्मको दिशा हुँदै कुन भाषालाई स्पर्श गरौँ। माटो बाँड्ने कुरा गर्दैनन् कमिलाहरू, माटो बाँड्ने कुरा गर्दैनन् कमिलाहरू, बाटो तेरो मेरो भन्दैनन् अनन्त यात्रीहरू, जङ्गल विभाजन गर्दैनन् रुखहरू, बगैँचामा स्तम्भ राख्दैनन् फुलहरू र मेट्दैनन् फुलको अस्तित्व पुतली र भमराहरू। घाम खोज्दैन आकाशको लाल पूर्जा, घाम खोज्दैन आकाशको लाल पूर्जा, न त खोज्छ जुनले न त खोज्छन् ताराहरूले, जातले छोएको छैन घाम जुन ताराहरूलाई, एकअर्काको सामिप्यमा मुस्कुराइरहन्छन्। कुनै प्रश्न चिन्ह छैन तिनीहरूमा, कुनै प्रश्न चिन्ह छैन तिनीहरूमा, जातको धर्मको संस्कारको। फरक फरक बाटो हिँडे पनि मान्छेहरू, फरक फरक बाटो हिँडे पनि मान्छेहरू, आस्था एकै मनभरिको, सपना उस्तै आँखाभरिको, पुग्ने गन्तव्य उही, धड्किने मुटु त्यही, उस्तै रातो रगत, उस्तै संरचना मानवको, मात्र मान्छेको सोचमा विभेद, विचारमा विभेद, मात्र मान्छेको सोचमा विभेद, विचारमा विभेद। अब आग्लो हटाउँदै जातको, अब आग्लो हटाउँदै जातको, पर्खाल भत्काउँदै विभेदको, पाना च्यात्दै सङ्कीर्ण सोचको, जोडेर विभाजित मनहरू, बटुलेर विश्वासका शब्दहरू, मान्छे हुँदै बाँच्नुको अर्थमा मान्छे भएर, मान्छे हुँदै बाँच्नुको अर्थमा मान्छे भएर, आकाशको अनन्तता जस्तै लेख्नु छ एउटा सिङ्गो र पूर्ण किताब, लेख्नु छ एउटा सिङ्गो र पूर्ण किताब। धन्यवाद। छैटौँ कविताको शीर्षक छ समय। बलवान लाग्थ्यो समय, खोज्थे समयको गरा गरामा खुसी, समयलाई सबथोक ठान्थे। बलवान लाग्थ्यो समय, खोज्थे समयको गरा गरामा खुसी, समयलाई सबथोक ठान्थे। तर समय, तर समय, तैँले त सुख च्यातिस, रोग दिस, भोग दिस, शोक दिस, मायाको अङ्गालो र आमाको काखसम्म छोडिनस्। मायाको अङ्गालो र आमाको काखसम्म छोडिनस्, खोसिस, लुटिस, बार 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 बार, मन हल्लाइस, घर भत्काइस, गाउँ सल्काइस, परिचय फेराइस। तैँले विरक्तिँदा सान्त्वना दिएकै होस्, बेला बखत टालटुल गरेकै होस्, पलभरलाई राहत दिएर आहत छोपेको पनि होस्। तर एक पल एक जिन्दगी हुने रहेनछ। तर एक पल एक जिन्दगी हुने रहेनछ। बाँकी हर पल दौडाइरहिस् पछाडिबाट कोर्रा हानेर मोट कुना फुटपाथहरूमा मक्कल बोकाएर मकै बेचाइस्, मैलो पानीलाई मिनरल वाटर बनाएर बेचाइस्, विष छर्केको साग र विष छर्केको साग र दूषित फलफुल बेचाइस्, अदालत लगेर न्याय अनि अफिसहरूमा इमान बेचाइस्, बेचाइस् होटेल बारहरूमा अस्मिता, बनाइस् सर्टिफिकेट डिग्री मेडलहरू खोस्टा। समय तैँले भनेको माने, समय तैँले भनेको माने, तर तैँले दिस कहिल्यै नपुग्ने गन्तव्य, दिस साकार नहुने सपना, दिस अन्याय बोक्ने छाती। समय, ए समय, मैले पनि गन्तव्य देख्न थालेको छु अब, विपना चिन्न थालेको छु अब, सहन छोडेको छु अन्याय, आकाश हेरेर मुस्कुराउन सिकेको छु। होसियार, होसियार, ध्वस्त पार्न सक्छु म पल पल तैँले रचेको विभेदकारी सृष्टि, नाश गर्न सक्छु तेरा सौन्दर्य, मलाई झुन्ड्याउने त्यो समयको रुखमा, मलाई झुन्ड्याउने त्यो समयको रुखमा त यो समयलाई झुन्ड्याउन सक्छु म, उलट पुलट पार्न सक्छु तँलाई, तर पनि त जस्तै हुँदैनन् भुइँ मान्छेहरू। समय, ए समय, तँलाई चलाउन खोज्थेँ म, समय, ए समय, तँलाई चलाउन खोज्थेँ म, तर तैँले चलाएको रहेछस् मान्छेहरूलाई। हो, तैँले बुझिनस् पसिना, सपना र गन्तव्यको मूल्य, तैँले बुझिनस् पसिना, सपना र गन्तव्यको मूल्य। धन्यवाद। सातौं कविता पैसाको पखेटा। कविताको शीर्षक छ पैसाको पखेटा। अभावले हो या बाध्यताले भरभराउँदो आगोको भुङ्ग्रोमा तिमीले सपना पोलेर गएपछि। अभावले हो या बाध्यताले भरभराउँदो आगोको भुङ्ग्रोमा तिमीले सपना पोलेर गएपछि आजसम्म यही सपना हुर्काउँदै बसेको छु। गरिन कुनै दिन गुनासो, गरिन कुनै दिन गुनासो, मानिन अप्ठ्यारो, आँखा ओभानो पार्ने रहरमा मनमा कैयौँ आशा उमारेर हुर्काएको छु तिम्रा सपना। तिम्रा सपना शिरीषको फुल जस्तै लाग्थ्यो, तिम्रा सपना शिरीषको फुल जस्तै लाग्थ्यो। दुःखको रेतीले गर्धन रेट्दा अह दुख्दैनथ्यो, आँखामा सधैँ आँसु भरिए पनि मोती फुलेको महसुस हुन्थ्यो। बरु मनभरि ढकमक्क आनन्दको गुराँस फुल्थ्यो, बरु मनभरि ढकमक्क आनन्दको गुराँस फुल्थ्यो। पैतालामा काँडाले घोच्दा जिन्दगीको लय समातेर सुखको अनुभूति गर्थे। आज तिम्रा सपना हुर्केपछि, आज तिम्रा सपना हुर्केपछि पैसाको पखेटा पलाएर उडिरहेको छ आकाशमा। समात्न खोज्छु आफ्नै हातले, पलभरमै अवतरण हुन्छ अमेरिका, अस्ट्रेलिया, जापान र कोरिया। छरपष्ट हुन्छन् सम्हालेर राखेका आशाहरू। मेरा सबै योजनाहरू रेमिट्यान्समा परिणत हुन्छन्, मेरा सबै योजनाहरू रेमिट्यान्समा परिणत हुन्छ। पैसाको पखेटा हालेर उडान भर्छ सपनाले, म मुखदर्शक टुलु टुलु हेरिरहन्छु। अश्लील जमानासँग, अश्लील जमानासँग जोगाउन सक्छु कि सक्दिन तिम्रा सपना? यदि जोगाउन सकिन भने तोडिनेछ तिमीसँगको घमण्ड, फेरि हिम्मत आउँदैन कठोर समाजमा उभिएर एक्लै एक्लै बाँकी सपना हुर्काउन। फेरि हिम्मत आउँदैन कठोर समाजमा उभिएर एक्लै एक्लै बाँकी सपना हुर्काउन। धन्यवाद।
आमा नामक कविता वाचन गरिदिनु हुनका लागि कवि शुशिला पौडेलजीलाई यहाँ आएर कविता वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मेरी प्रिय साथी, नाम एउटै भएकाले हामी एकअर्कालाई मितिनी भनेर सम्बोधन गर्छौँ। बारम्बार शुशिला भनिरहँदा आफैलाई सम्बोधन गरे जस्तो अनुभूति गरिरहेकी थिएँ पछाडि। धेरै धेरै बधाई छ। 2 हप्ता अगाडि मात्र मेरो तृषा उपन्यास सार्वजनिक भएको छ। त्यति बेला मितिनीले मलाई धेरै धेरै बधाई भन्नुभएको थियो। यसपालि मितिनी मितिनीको बधाई खाने पालो रहेछ। तपाईँलाई धेरै धेरै बधाई। अब कवितामा प्रस्तुत गर्न गइरहेको छु। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ आमा। मेरी आमा, मेरी आमा, फाटेर आँखी झ्याल जस्तै चोली र च्यातिएका ज्यामितीय आकारहरू बनेको फरिया तिम्रो परिचय थियो। हरेक रात जाँतो पिँध्दै प्रत्येक बिहान डोको बोक्नु तिम्रो दिनचर्या थियो। वर्षे झरीमा निथ्रुक्क भिज्दै मेलापात गर्थ्यौ, मनको व्यथा र वेदनालाई गाउँथ्यौ असारे भाकामा। थाप्लोमा दुःखको पहाड बोकेर जुन जस्तै हाँस्थ्यौ सन्तानकै खातिर। थाप्लोमा दुःखको पहाड बोकेर जुन जस्तै हाँस्थ्यौ सन्तानका खातिर। आमा, तिम्रो पीडामा एकाकार भएर जेलिएको हुन्थ्यो छोराको इच्छा, आँसुसँगै निरन्तर बगेको हुन्थ्यो छोरीको भविष्य। चोटले गालेको मुटुमा फक्रदै हुन्थ्यो लोग्नेको चाहना। पल पल तिम्रा बिहानीहरू जलेर नष्ट हुन्थे, तैपनि हारिनौ जीवनसँग। रातको निन्द्रा, दिनको कामको थकाव, परिवारको तनाव, व्यवहारको पोल्टोमा धैर्यता बोकेर सामना गर्थ्यौ चुनौतीसँग। साउको ऋणले तिम्रो छाती भतभती पोल्दा इच्छालाई कर्तव्यको ढुङ्गाले किचेर परिवारको खुसी रहरको डुङ्गामा तार्दै आफू भने दुखी रहन्थ्यौ। गरिबीको तापमा जलेर सेकिरहन्थ्यौ आफ्नालाई सुखको सान्त्वनाको रापले, सेकिरहन्थ्यौ आफ्नालाई सुखको सान्त्वनाको रापले। आमा, तिमी महान थियौ। तिम्रै जीवनका किताब पढेर चोटले थिलथिलिएको मस्तिष्कबाट जीवन जिउनुको अर्थ भाँचिएपछि संसारका आमाहरूले गर्ने छैनन् आत्महत्याहरूसँग सम्झौता। संसारका आमाहरूले गर्ने छैनन् आत्महत्यासँग सम्झौता, बरु तिम्रै पाठ घोकेर सिक्नेछन् आगो निलेर पानी ओकल्न, दुःख रोपेर सुख टिप्न। बरु तिम्रै पाठ घोकेर सिक्नेछन् आगो निलेर पानी ओकल्न, दुःख रोपेर सुख टिप्न। धन्यवाद।
नवौं कविताको शीर्षक छ पहिरोले पुरेको घाम। भूकम्प र परकम्पनले कापेको मन र शरीर, माटोको ओछ्यान बादलको छाना मुनि रहेर रातको घात छिमल्लेपछि आमालाई सोधे। भूकम्प र परकम्पनले कापेको मन र शरीर, माटोको ओछ्यान बादलको छाना मुनि रहेर रातको घात छिमल्लेपछि आमालाई सोधे। चर चर चिरिएको टाउको, सिसा झैँ चर्केको छाती, धाँजो फाटेको पैताला, खण्डहर बनेको शरीर, तिमी नै सुरक्षित देखिन्नौ, सन्तानलाई कसरी बचाउँछौ? कहिले तिम्रो आँखाबाट, कहिले तिम्रो आँखाबाट बाढी पहिरो जान्छ, तिम्रै छातीमा फुलेका फुलहरू बगाउँछ। कहिले तिम्रो कानबाट हावा हुरी चल्छ, सृष्टिका मुनाहरूलाई जरै उखेल्छ। तिम्रो मुटुबाट कम्पन छुट्छ, तिम्रै शरीरमा श्रृङ्गारिएका मानव कलाहरू ध्वस्त हुन्छन्। म कसरी सहौँ आमा, म कसरी सहौँ आमा, मलाई सुमसुमाउने घाम पुरेको छ पहिरोले, मेरो मुटु किचेको छ घरले, रहरको जुन थिचेको छ पर्खालले। सपनाका ताराहरू, सपनाका ताराहरू धरहराका इट्टासँगै छरिएका छन्। आमा तिमी र मसँगै, आमा तिमी र मसँगै भत्किए तेरा मेरा प्रतिशोधका भवनहरू, चर्किए अहमका पर्खालहरू, खिचिए सबै जातका एउटै वृत्तचित्र। अब दुखाइसँगै आमा, अब दुखाइसँगै आमा, तिम्रो शरीरको माटो मेरो आँखाको आँसुले मुछ्दै उद्देश्यको इट्टा चाङ लगायौँ भने फेरि बन्छ। भूकम्प र परकम्पनले नछुने आकर्षक धरहरा, सुन्दर घरहरू फुल्नेछन् तिम्रा छातीमा सृष्टिका तिनै फुलहरू, र फुल्नेछन् तिम्रा छातीमा सृष्टिका तिनै फुलहरू। धन्यवाद। दशौं कविता समयको झिरमा। निद्राको घेरा तोडेर बिउझिँदा आँखाभरि हिममुस्कान छर्दै सगरमाथा उभिए पनि हाँस्न बिर्सेको ओठको कथा नफुटेको बोलीमा अट्केको छ। ओछ्यानबाट जुरुक्क उठेर पहिलो श्वास प्रश्वाससँगै रातभरि पहरामा फक्रेको पलासको बास्ना पाए पनि सम्झनाभित्र कैद आमाको सपना समयको झिरमा उनिएको छ। कोठाबाट बाहिर निस्केर परेलीको ढोकाबाट दृष्टि गर्दा फाँटमा तोरी फुलेको देखे पनि सबैको रहर बोकेर हिँडेको शान्ति कुनै बाँध र साँधमा थुनिएको छ। क्षितिजको गर्भबाट जन्मेको सूर्य किरण तङ्ग्रिँदै जाँदा चुलिएको छ आशाको माला, निभेको छ उद्देश्यको दीप, तैपनि दिनसँग दौडिँदा कता कता, तैपनि दिनसँग दौडिँदा कता कता सुनिन्छ स्वतन्त्रताको नारा। यी नाराहरू पनि चर्को घाममा सुकेको पानीको अवशेष जस्तै बुद्धको भूमिमा मयुरको सपना किचेर गिद्धको सपना रोपे जस्तै प्रकृतिको दिनचर्या, प्रकृतिको दिनचर्या जब साँझ पर्छ निलो आकाश ओढेर आँटीमा सुस्ताउँदै दलिन च्यापेर बरबराउँछु। सम्झनै नसकेको माटोको पीडा मस्तिष्कमा लिपिबद्ध गर्छु, भुल्नै नसकेको सिमानाको व्यथा छातीमा हस्ताक्षर गर्छु। निर्दोष ती आँसुलाई मनलाई सम्बोधन गर्दै, निर्दोष ती आँसुलाई मनलाई सम्बोधन गर्दै आँगनीमा झरेको जुन हेरेर एक मुठी राष्ट्रियता जोगाउन चराहरूको गीत सुन्छु, लाली गुराँसको रङ पढ्छु। मेरो आस्थाको झोलामा भाषा, भेष र संस्कृति बोक्छु, मेरो देशको परिचय बोक्छु। मेरो आस्थाको झोलामा भाषा, भेष र संस्कृति बोक्छु, मेरो देशको परिचय बोक्छु। धन्यवाद। 11औं कविता, शीर्षक तेरो मेरो। एका बिहानै चराहरूले घोर निद्राबाट बिउझाएपछि मस्तिष्कमा जलेको प्रश्नको प्रतिप्रश्न गर्दैछु भाइ, त देश बिगार्दैछस्, त देश बिगार्दैछस्, नक्सामै भए पनि टुक्रा टुक्रा चिर्दैछस्, सिरानीमा मृत्युको चिठी राख्छस्, खेत बारी र गोठ जङ्गलमा मैले तेरै लागि बुनेको सपनामा आगो झुस्दैछस्, हुन त मेरै पनि हात छ देश भस्काउन। भाइ तँलाई क्याम्पस पढाउँदा, भाइ तँलाई क्याम्पस पढाउँदा पैसाको थैलीसँगै झन्डै इमान पनि बेचेको अभावको अदालतको तराजुमा। तैँले विज्ञान पढ्छु भन्दै गर्दा, तैँले विज्ञान पढ्छु भन्दै गर्दा मैले भूगोल पढाइनछु, इतिहास पढाइनछु, माटो पढाइनछु, तँलाई तेरै देशको भौगोलिक आयतन बताइनछु, पुर्खाका रगतले कोरिएका अक्षरहरू सिकाइनछु, पुर्खाका रगतले कोरिएका अक्षरहरू सिकाइनछु। लिपुलेख दुख्छ भन्छस् अखबारमा, लिपुलेख दुख्छ भन्छस् अखबारमा, दुख्दैन छातीमा मौन छ काख र कोखको विभाजन। भाइ तँलाई थाहा छ, भाइ तँलाई थाहा छ, चराहरू हुलमा उड्छन्, रुखमा बस्छन्, रुखमै सहवास गर्छन्, रुख बचेरा जन्माउँछन्, रुख बाँच्दैनन्। कमिलाहरू ताँतीमा हिँड्छन्, माटोमा बस्छन्, माटो सिध्याउँदैनन्, भन्दैनन् उनीहरू कहिल्यै भूगोल काटेर तेरो मेरो, इतिहास च्यातेर तेरो मेरो, राख्दैनन् सीमा स्तम्भ आफ्नै बथानको छातीमा, राख्दैनन् सीमा स्तम्भ आफ्नै बथानको छातीमा। धन्यवाद।
धन्यवाद कवयित्री शुशिला खड्का हसिनाज्यू। आजको यस कार्यक्रमको अन्तिम कविता रहेको छ समयको डोको नामक कविता, र यस कवितालाई वाचन गरिदिनु हुनका लागि म कवि भुवन शिवाकोटीजीलाई यहाँ अगाडि आएर वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म भुवन शिवाकोटी चौघरे। उहाँको कविताको शीर्षक छ सपनाको डोको। थोपा थोपा पहराको आँसु नदी बनेर बग्दैछ, समुद्र भेट्ने आसमा आफ्नै गतिमा अटुट असीम लक्ष्य लिएर। हिम श्रृङ्खलाहरूले हिउँसँग गौरवको सम्बन्ध गाँस्दै कोरिरहेछ पहिचानको गाथा। नदी कटान किनाराले बालुवाको सुन्दर बस्ती बसाल्दै उभ्याइरहेछ स्वाभिमान। बगरमा आफै कुदिएका कलात्मक ढुङ्गाहरूले बताइरहेछ आकार र स्वरूप। बाटोमा बाटोमा बहुधर्म संस्कार बोकेर हिँडेका मान्छेहरू, बाटोमा बहुधर्म संस्कार बोकेर हिँडेका छन् मान्छेहरू। यात्रा सङ्गमको दूरी टाढा छ यो परिवेशमा। अघाएको छैन स्वाधीनताले देश, भोको छ उद्देश्यको पेट, रित्तो छ आशाको गाग्री, खाली छ सपनाको डोको, स्तब्ध छ समयको जाँतो। यतिखेर देशले हिउँले शिर गुराँस पलास तोरीले शरीर सजाएर पनि कर्तव्यको पथमा नाङ्गो पाइला, लुलो हात, हतोत्साहित मन रेटिँदै सारङ्गीको तारमा अनिश्चित भविष्य भरिँदैछ सङ्गीतमा आआफ्नो वेश र भाषाको पीडा। सङ्कल्प मातृभूमिको आँचलमा स्नेहको गाँठो कस्दै ओभाउनु छ भिजेका परेलीहरू आशाका किरणहरूले। सङ्कल्प मातृभूमिको आँचलमा स्नेहको गाँठो कस्दै ओभाउनु छ भिजेका परेलीहरू आशाका किरणहरूले। अन्ततः खोज कन्दरा र फाँटमा बाँसुरीको धुनमा बजाउनु छ शान्तिको ध्वनि। भिर पाखा बस्तीहरूमा मादलको तालमा गुन्जाउनु छ माटोको गीत, मादलुको तालमा गुन्जाउनु छ माटोको गीत। हवस् त, धन्यवाद।
अनुरोध गर्दछु। हाम्रा पूर्व महाप्रबन्धक राजेश थापाज्यू, आदरणीय राजेश थापाज्यू लगायत आजका हाम्रा प्रमुख अतिथिज्यूहरू।
सबैलाई हार्दिक धन्यवाद। आज मैले यति भन्दै मेरो कविता त अघि नै सकिसकेको छ।